स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हाम्रो एसवाई प्यानल कम्पनीको 9 दिनको कारोबार रकमलाई लिएर आएको छु। 9 दिनसम्म यो कम्पनीको सेयरमा के कति किताको कारोबार भयो र ब्रोकर होल्डिङ के कति छ यसलाई हेर्नेछौँ र धेरै लामो कुरा नगरी आजको भिडियो छोटो मिठो कुरा गर्नेछु साथीहरू। आज कम्पनीको सेयर चाहिँ दिनभरिमा 64,350 किताको कारोबार भयो। आजको यसको टर्नओभर चाहिँ 4,84,65,144 रुपियाँको यसको टर्नओभर आएको छ। आज टप बाई गर्नेमा ब्रोकर लिस्टमा चाहिँ ब्रोकर नम्बर 14ले 15,010 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 2910 किता सेल गरेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 2,72,000सम्मको बाई डिमान्ड आएको थियो, तर कम्पनीको सेयरमा चाहिँ 1:30 पछाडि फेरि यो कम्पनीको सेयरमा बाई डिमान्ड बढेर 3,18,000सम्मको बाई डिमान्ड आएको थियो। त्यस्तै साथीहरू कम्पनीको सेयर 9 दिनसम्म लगातार सर्किट लगाउँदै आज पनि 9.99%ले सर्किट लगाएर पर किता 68.4 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 753.10 पुगेको छ। र 10 दिनसम्म यो कम्पनीको सेयर होल्ड गर्ने साथीहरूले चाहिँ कति पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले कम्पनीको सेयर अहिलेसम्म होल्ड गर्ने साथीहरूले चाहिँ 7,532 रुपियाँ चाहिँ तपाईँहरूले पाउनुहुन्छ भने आज होल्ड गर्ने साथीहरूले 684 र आज बेच्ने साथीहरूले चाहिँ सबै ट्याक्स काटेर तपाईँहरूको खातामा चाहिँ यो कम्पनीको सेयरबाट चाहिँ तपाईँहरूलाई 6,993 रुपियाँ चाहिँ आफ्नो लगानीसहित तपाईँहरूले पाउनुहुन्छ। र 9 दिनसम्म के कति किताको कारोबार भयो, 45,73,248 कितामा यो कम्पनीको सेयरमा चाहिँ 9 दिनसम्म चाहिँ 69,980 किताको कारोबार भएको छ। र साथीहरू अब एसवाई प्यानल कम्पनीको सेयरमा चाहिँ आजसम्म अहिलेसम्मकै सबैभन्दा ठुलो सप्लाई चाहिँ आज आएको छ। किन भन्दाखेरि चाहिँ 8औं दिनसम्म यो कम्पनीको सेयरमा जम्मा कारोबार भएको सेयरको हिसाब गर्ने हो भने 5,630 किताको 8 दिनसम्म कारोबार भएको थियो। आज एकै दिन कम्पनीको सेयरमा 64,350 किताको कारोबार भएको छ। र एसवाई प्यानल कम्पनीको सेयरलाई अब के गर्ने भन्दाखेरि चाहिँ लङ टाइमको लागि होल्ड गर्ने साथीहरूलाई यो कम्पनीको सेयर चाहिँ बढे पनि घटे पनि मतलब हुँदैन, किन भन्दा लङ टाइमको लागि होल्ड गर्नेको एउटा छुट्टै टार्गेट हुन्छ भने अब सर्ट टाइमको लागि यो कम्पनीको सेयर चाहिँ यदि होल्ड गर्ने साथीहरूलाई चाहिँ म एकपटक चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो यो एसएआइएल जुन श्रीनगर कम्पनीको 9 दिनको कारोबार रकमसँग चाहिँ यो कम्पनीलाई एकचोटि तुलना गरेर हेर्छु। श्रीनगर कम्पनीमा 9 दिनमा 2530 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 711 हुँदा एसवाई प्यानल कम्पनीमा चाहिँ 64,350 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 753 हुँदा अब प्राइस अलिकति 30-40 रुपियाँको तलमा थियो। तर सप्लाईको कुरा गर्दाखेरि श्रीनगरको तुलनामा एसवाई प्यानल कम्पनीको सेयरमा नसोचेको सप्लाई आयो, जसमा 2530 किताको कारोबार भएको छ श्रीनगरमा भने एसवाई प्यानल कम्पनीको सेयरमा 64,350 किताको कारोबार भएको छ। र आज चाहिँ यो धेरैजनालाई लाग्ला ब्रोकरको चलखेल हो भनेर लाग्ला, यो ब्रोकरको चलखेल होइन, यो सबै आइपिओ होल्डरले चाहिँ यो कम्पनीको सेयर होल्ड गरेनन्, आज सोल्ड गरे। किन भन्दाखेरि चाहिँ हाम्रो श्रीनगर पनि 700-800मा आएर सप्लाई आयो, लगानीकर्ताहरू डराएर पहिल्यै सोल्ड गरिदियो यो कम्पनीमा। बन्दीपुर पनि त्यस्तै भयो, मावलिङ पनि त्यस्तै भयो र धेरैजना साथीहरूले चाहिँ यो कम्पनीलाई चाहिँ हाइड्रो पावर जस्तो अरू कम्पनीहरू जस्तो सोचेर सोल्ड गर्नुभयो। त्यो चाहिँ तपाईँहरू गलत हुनुहुन्छ, यो कम्पनीको सेयर त्यस्तो होइन, यो कम्पनीको सेयर चाहिँ अलिक विशेष छुट्टै खालको थियो र लगानीकर्ताहरूले बुझ्नु भएन। अब भोलि के गर्ने भन्ने विषयमा साथीहरू भोलि चाहिँ कम्पनीको सेयरमा के हुन्छ भन्दा आज नबेच्नेहरूले पनि अब भोलि सर्किट लगाए पछाडि कतिपय साथीहरूले यो कम्पनी अब बेच्ने हिसाबमा हुनुहुन्छ भने अब कतिपय साथीहरूले अझै पनि होल्ड गर्ने हेर्ने विचारमा हुनुहुन्छ। र हामीले चाहिँ सजिलो ज्ञान हेर्ने साथीहरूलाई हाम्रो पहिलो टार्गेट 800 पर किता भनेको थियो, जुन भोलि यो कम्पनीको सेयरले पुरा गर्नेछ। र तपाईँहरूलाई म के भन्छु भन्दा अब कम्पनीको सेयरमा चाहिँ तपाईँहरू सर्ट टाइमको लागि जो साथीहरू होल्ड गर्दै हुनुहुन्छ कम्पनीको सेयरमा चाहिँ हजुरहरूले चाहिँ सप्लाई हेरेर यो कम्पनीको सेयरलाई चाहिँ भोलि सोल्ड गर्न सक्नुहुन्छ। मैले भनेको कम्पनीको सेयरलाई चाहिँ भोलिको मार्केट हेर्छु, यदि लगानीकर्ताले थोरै मात्रामा भोल्युम दियो भने यो कम्पनीको सेयर होल्ड गर्ने हो, नत्र भने मैले पनि यो कम्पनीको सेयरलाई भोलि सोल्ड गरिदिन्छु। र अब यो कम्पनीको सेयरमा के हुन्छ भन्दा साथीहरू आज कारोबार भएको सेयर जुन यो हाम्रो 64,000 छ नि, यो लगानीकर्ताहरूको खाता एकाउन्टमा ट्रान्सफर हुँदा डिम्याटमा आउन 3 दिन लाग्छ, जुन चाहिँ बुधबार बेलुका सबैजना साथीहरूको खातामा आउँछ, एकाउन्टमा आउँछ। र यो कम्पनीको सेयर बिहिबारबाट कारोबार गर्न त के छ त नेप्से बन्द छ, त्यो कारणले गर्दाखेरि अब यो सेयर आउने भनेको हाम्रो आइतबार मात्रै हो सप्लाई। अब लगानीकर्ताहरूले भोलि र पर्सि तपाईँको मङ्गलबार र बुधबार होल्ड गरिदियो भने यो कम्पनीले अझै 2 सर्किट लगाउने चान्स छ। अब आइतबारबाट के हुन्छ भन्दाखेरि यो आजको यही 64,000 किताको कारोबार भएको छ नि जुन, यो त लगानीकर्ताहरूले चाहिँ के हुन्छ अब 2 दिन यदि कम्पनीको सेयर सर्किट लगाउँदाखेरि त उहाँहरू त 20% नाफा खानुहुन्छ र सप्लाई आउन सक्ने सम्भावना आइतबारदेखि छ। अब भोलि भनेको आइपिओ होल्डरले यदि होल्ड गर्यो भने कम्पनीको सेयर बढ्ने हो, तर मलाई जहाँसम्म लाग्छ अब लगानीकर्ताहरूले के गर्छन्, अब सप्लाई आयो अब चाहिँ बेच्नुपर्छ भन्ने सबैको धारणा हुन्छ। त्यो कारणले गर्दाखेरि कम्पनीको सेयरमा चाहिँ अब तपाईँहरू चाहिँ भोलिको सप्लाई हेरेर सोल्ड गर्न सक्नुहुन्छ साथीहरू। र ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा अहिलेसम्म कारोबार भएको सेयरमध्ये चाहिँ 69,980 कितामा सबैभन्दा धेरै होल्ड गर्नेमा ब्रोकर नम्बर 14ले 14,000 किता होल्ड गरेछ, ब्रोकर नम्बर 59ले 5,000 र ब्रोकर नम्बर 13ले चाहिँ 3,000 किता होल्ड गरेको देखिन्छ। अब तिनवटा ब्रोकरबाट हेर्दाखेरि फेरि 22,000 किता त होल्ड नै छ। ब्रोकर होल्ड चाहिँ ठिकै छ, त्यति राम्रो पनि भन्न मिल्दैन, त्यति नराम्रो पनि भन्न मिल्दैन, नर्मल नै छ। आइपिओ होल्डरसँग अझै पनि कम्पनीको सेयर चाहिँ हाम्रो 45,73,248 कितामा चाहिँ यो कम्पनीको सेयर अझै पनि 45,03,268 किता होल्ड छ। अब यही लगानीकर्ताहरूले चाहिँ 45 लाख अझै पनि आइपिओ होल्डरसँग होल्ड नै छ कम्पनीको सेयर। अब भोलिबाट सप्लाई नआएर होल्ड गरिदियो भने यो कम्पनीको सेयरले अब दुईवटा सर्किट लगाउन सक्ने सम्भावना छ। यदि भोलि योभन्दा नि ठुलो मात्रामा सप्लाई आयो भने अब कम्पनीको सेयर चाहिँ बढ्न सक्ने सम्भावना एकदमै न्यून हुन जान्छ। किन भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ गएका कम्पनीहरू चाहिँ जतिवटा पनि थिए ती सबै कम्पनीलाई हेरेर पनि अब बढ्दैन भनेर सोल्ड गर्नेतिर जान्छन्। त्यो कारणले गर्दा अब तपाईँहरू चाहिँ भोलिबाट अलिकति यो कम्पनीको सेयरलाई चाहिँ एकदम राम्रोसँग हेर्नुपर्छ र बेच्न मन लागेका साथीहरूले अब सर्ट टाइमको लागि होल्ड गर्ने साथीहरूले चाहिँ यो कम्पनीको सेयरलाई सोल्ड पनि गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई भन्दै आएको थिएँ कम्पनीको सेयर 1000-1200 पुग्न सक्ने सम्भावना एकदमै गाह्रो छ। पहिलो टार्गेट त्यही भएर मैले 800लाई राखेको थिएँ। अब भोलिको दिनबाट तपाईँहरूले चाहिँ कम्पनीको सेयरलाई चाहिँ सप्लाई हेरेर तपाईँहरू चाहिँ अब यो कम्पनीको सेयरलाई चाहिँ यदि होल्ड गर्न इच्छै छ भने होल्ड गर्न सक्नुहुन्छ। र यो हाइड्रो पावर पनि होइन साथीहरू, कम्पनी राम्रो छ, तपाईँलाई भन्दै आएको छु। यो कम्पनीको सेयर चाहिँ लङ टाइमको लागि होल्ड गर्ने साथीले होल्ड पनि।